दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय संयोजक मणिराम प्रधानज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते।
यो सर, तपाईँहरूको पार्टीलाई यति बेला राष्ट्रिय पार्टी भएर पनि राष्ट्रले दिनुपर्ने सेवा सुविधाहरू नदिएको भन्ने कुराहरू आयो, यो र यो विभेदकारी भयो भनेर पनि यहाँहरूको अध्यक्षले पनि भनिरहनु भएको छ। के लाग्छ, यो राष्ट्रिय पार्टी भइसके पछाडि पनि राष्ट्रिय पार्टीले पाउनुपर्ने सुविधा प्राप्त नगरेको भन्ने कुराहरू छन्, यसमा के भन्नुहुन्छ?
अब राष्ट्रिय पार्टीले दिनुपर्ने सुविधा त दिनुपर्ने हो। अब त्यसमा अब फेरि नयाँ विभिन्न नियम निकालेर यदि दिँदैन भने अब त्यो उहाँहरूको चाहिँ एउटा के भन्ने हो, कसैले काखा कसैले पाखा गर्ने एउटा तानाशाही तन्त्रको सुरुवात भनौँ न, जुन अब अहिले दुई तिहाई झन्डै दुई तिहाई बहुमत आएर चाहिँ उहाँहरूको चाहिँ एक किसिमको
दम्ब देखियो।
दम्ब जस्तै भनौँ न, त्यस्तै।
तपाईँहरूको अध्यक्षले, तपाईँहरूको महासचिवले पनि भन्दै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के भन्नुभयो भने अब हामीलाई त्यो राष्ट्रिय सुविधा दिनुपर्छ भन्ने पनि होइन, तर गलत त्यो जुन विभेद गरियो नि त्यो विभेदकारी काम चाहिँ किन अगाडि बढाए भन्नेमा चाहिँ यहाँहरूको दुखेसो रह्यो होइन?
त्यो राष्ट्रले दिने सुविधा त पाउनुपर्छ नै, किनभने उहाँहरू पनि अब मान्यज्यू भइसक्यो, एउटा राष्ट्रको एउटा विशिष्ट व्यक्ति भइसकेपछि त सेवा सुविधा अब त्यही अनुसार दिनुपर्छ है। अब उहाँहरूले यदि अब नदिने, अब विभिन्न नियममा उपनियम के के यता उता ल्याएर दिँदैन भन्छौँ भने चाहिँ यो पनि एक किसिमको लोकतान्त्रिक अभ्यास चाहिँ होइन, लोकतान्त्रिक अभ्यास चाहिँ होइन।
छुवाछुत जस्तै भयो होइन? ए
तर यसबाट चाहिँ तानाशाही प्रवृत्तिमा चाहिँ जानेछ भन्ने थाहा हुन्छ। अब जनताले बिस्तारै बिस्तारै बुझ्छ नि। अब
भनेपछि तपाईँहरूको माग पनि के रह्यो भने यो लोकतान्त्रिक अभ्यास हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो, हामीलाई त्यो सुविधा चाहिन्छ, जुन स्वकीय पाउने कुराहरू, स्वकीय सचिवको कुराहरू छ त्यो पाउनै पर्छ भन्ने पनि होइन। तपाईँहरूको चाहिँ कानुन चाहिँ विभेदकारी नहोस् भन्ने मात्रै रह्यो होइन? त्यसरी जानुभयो।
हो, कानुन भनेको त अब दुई तिहाई बहुमत आएपछि पारित भइहाल्छ होइन। अब त्यसमा चाहिँ तर संशोधन गरेर यताउता गर्न मिल्छ, तर कानुन सधैँ खालि आफ्नो पक्ष मात्र गर्ने भन्ने पनि कुरो आउँदैन।
संशोधन गर्न मिल्छ।
तर लोकतान्त्रिक अभ्यास के हो त्यो पनि बुझ्नुपर्छ है, व्यवहारिक के हो त्यो पनि बुझ्नुपर्छ। अब अहिले सानो दललाई हेप्ने किसिमको परिस्थिति आएछ, तर मैले पहिले पनि भनिसकेको छु, श्रम संस्कृति पार्टी भनेको लामो रेसको घोडा हो कि, किनभने सुरुमा त्यति धेरै देखिँदैन, अब
सुरु गर्दाखेरि सानो देखिए पनि दौडिसके पछाडि
सुरुमा दौड ढिलो भए पनि पछि चाहिँ जित्ने त यही घोडाले नै हो।
श्रम संस्कृति पार्टीको त्यो भिजन एजेन्डाले नै पक्कै पनि जित्नेछ।
अब संस्कृति पार्टीले चाहिँ अब यो भाषण र कुराले मात्र होइन कि कामले चाहिँ जनताको मन जित्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अब दार्चुलामा यति बेला चर्चा देशव्यापी रूपमा एउटा कुनै त्यस्तो अभियानको चर्चा छ भने त्यो दार्चुलामा पुल बनाउने कुरालाई पनि चर्चामा लिएको छ। दार्चुलावासीहरूले पनि हिजो त्यहाँ उहाँहरू तपाईँहरूको जुन सर्वे टिम पुग्नुभयो, उहाँहरू जाँदै गर्दाखेरि हर्क साम्पाङ पनि आउनुभयो कि भनेर फुलहरू लिएर हातहरूमा बोकेर गाडीको ढोकासम्म हेरेको त्यो आशालाग्दो आँखाहरू हिजो सामाजिक सञ्जालमा खुबै देखियो। यो अब जसरी यति धेरै आशा गरिरहेछन् नि मान्छेले सर, कसरी हेरिरहनु भएको छ? अब दार्चुलामा पुलको लागि कसरी अगाडि बढिरहेछ?
अब दार्चुलामा पुल बनेको छैन, अब पुल बनाउँछु भनेर त्यहाँ जाँदाखेरि के भयो भने मान्छेलाई पूर्वको मान्छेले पूर्व मात्र होइन कि काठमाडौँ मात्र होइन कि पश्चिमसम्म पनि उहाँको चाहिँ त्यो रहेछ, भिजन रहेछ भन्ने मान्छेलाई थाहा भयो कि। अब जति पनि दार्चुलाबाट मात्र होइन कि उता सुदूरपश्चिमबाट पहिले जति पनि चुनेर आएका हुन्छन् उनीहरू काठमाडौँ आएपछि प्रायः उताको दुःखलाई त्यति मेन्सन गर्न नसकेको हो कि न यता काठमाडौँ आएपछि यताकै विलासिताको जीवनले उहाँहरूलाई उताको बिर्साएको हो थियो कि न विभिन्न कारणहरू छन् जसले गर्दा चाहिँ उताको समस्याहरू चाहिँ त्यति उहाँहरूले चाहिँ समाधान गर्न सकिरहेको जस्तो लागेन कि। अब जुन जब अब कसैले भिडियो खिचेर होइन त्यहाँको जुन अब बेटाहरू अहिले सामाजिक सञ्जालबाट जब थाहा भयो नि भएपछि अब हामीले चाहिँ कस्तो भने पूर्व मात्र होइन पश्चिमतिर पनि हामीले विकासको पुर्याउनुपर्छ भन्ने चाहिँ त्यो लहर हो, नेपाल विकास।
नेपाल विकास गर्नुपर्छ, देश विकास हुनुपर्छ भन्ने साइडबाट हेर्नुभयो तपाईँहरूले, होइन?
त्यसमा सबभन्दा इम्पोर्टेन्ट के भने खालि सरकारको मुख मात्र टाक्नु हुँदैन, जनताहरू आफैले चाहिँ गर्नुपर्छ, आफैले जागरुक भएर केही न केही गर्नुपर्छ भन्ने चाहिँ यो स्थितिमा उहाँ जाँदाखेरि अब जुन अब हर्क साम्पाङज्यूले पठाउनु भएको टोली छ नि, अब मान्छेलाई के लाग्यो भने हर्क साम्पाङज्यू नै आउनुभएको होला भन्ने आश लगाएर बाटो बाटोमा कुरेर उहाँलाई हेर्नलाई बसिराख्नु भएको रहेछ।
त्यो भिडियोहरू हिजो सार्वजनिक भयो।
त्यो भिडियो सार्वजनिक भयो। यता काठमाडौँ उपत्यकाबाट पनि टोलीहरू जानुभएछ, धरानबाट मात्र होइन। अब त्यहाँ जुन अब लेखिरहेको छ नि अब कालो पानीलाई काठमाडौँले किन, काठमाडौँलाई कालो पानी किन दुख्दैन भन्ने त्यो किसिमको चाहिँ नहोस् भनेर काठमाडौँमा पनि गएको छ प्रतिनिधिहरू।
त्यही त, अब यो तपाईँहरूको त समानुपातिक तर्फको त उम्मेदवारै हुनुहुन्छ नि कर्णाली प्रदेशको, होइन? एकजना रम्तेल हुनुहुन्छ। अब त्यहाँ क्लस्टर मिलाएर नै यहाँहरूले बनाउनु भएको छ।
रम्तेलजी हुनुहुन्छ।
त्यो अलि यति बेला सामाजिक सञ्जालमा सम्मानयोग्य आशीर्वाद के भन्ने त्यसलाई धन्यवाद पनि पाइरहनु भएको छ।
त्यो उहाँ त्यहाँ मात्र होइन, यता मधेसमा पनि होइन एउटा भर्खरको सबभन्दा कान्छी भनौँ न सांसद उहाँलाई पनि अब दिनुभएछ। यसको यो भयो भने के हुन्छ भने
यो चुनावको सबैभन्दा कान्छी सांसद नै उहाँ भन्ने सामाजिक सञ्जालमा बाहिर आयो, होइन?
त्यो भएपछि के हुन्छ भने यो ग्रासरुटको समस्या भन्छ नि, हाम्रो ग्रासरुट भन्दाखेरि भुइँ मान्छेहरूको समस्या चाहिँ उहाँहरूले चाहिँ सदनमा उठाउन सक्नुहुन्छ कि। कर्णालीको पनि उहाँ रम्तेलजी होइन, उहाँ पनि अब त्यस्तै समुदायबाट हुनुहुन्छ, उहाँले पनि अब आफ्नो समस्याहरू संसदमा उठाएर त्यसको लागि समाधानको लागि केही न केही प्रक्रिया गर्न सक्नुहुन्छ। त्यसरी अब मिलाएर गएको छ। अब सिटको धेरै सङ्ख्यात्मक रूपमा धेरै सिट मात्र जितेर हुँदैन, गुणस्तरीय होइन छनौट पनि इम्पोर्टेन्ट हो होइन, त्यो हो।
काम पनि हुनु पर्यो। थोरै जितेर पनि कति काम गरे, धेरै काम गर्न सक्ने, देशको हितमा काम गर्न सक्ने मान्छे हुनु पर्यो भन्नेले अर्थ राख्छ होला, होइन?
जस्तो अब उहाँ जुन अब कान्छी जुन मधेसलाई दिएको छ, उहाँ मधेसतिरको सबैले चाहिँ अब श्रम संस्कृतिलाई को कामको लागि सराहना गरिरहेछ होइन, त्यही त हो नि मान्छेलाई। अब
त्यही त, अब यो श्रम संस्कृति पार्टीका उम्मेदवारहरूदेखि लिएर श्रम संस्कृति पार्टीभित्र भएका धेरै व्यक्तिहरू जो भिजन, आफ्नो आफ्नो भिजन छ भन्दै गर्दाखेरि यहाँले पनि यो मलेसियन प्रविधिबाट एउटा रोड बनाउने कुराहरूलाई लिएर तारकेश्वर नगरपालिकामा जुन अगाडि बढ्नु भएको थियो, त्यो के हुँदैछ सर? ए काठमाडौँ क्षेत्र नम्बर 7 होइन तारकेश्वर?
तारकेश्वर काठमाडौँ क्षेत्र नम्बर 7 को वडा नम्बर 3 कमा 3 मा बनाउने भन्ने त्यो थियो होइन।
ए
अब त्यसको लागि चाहिँ वडा अध्यक्षज्यू चाहिँ एकदमै आशावादी हुनुहुन्थ्यो।
ए
अनि हामी चाहिँ अब वडा अध्यक्षज्यूसँग मात्र होइन, अब मेयरसँग पनि एकपल्ट भेटौँ न, यो नयाँ प्रविधिको बारेमा कुरा राखौँ भनेर भेट्न गएको थिएँ। अब उहाँले चाहिँ भेट्न समय दिनु भएन।
ए
अनि के विषयमा कुरा गर्न आएको भनेर भने हाम्रो यस्तो यस्तो प्रविधि छ नयाँ यस्तो यस्तो भनेर भन्दाखेरि अनि उहाँले के भन्नुभयो भने त्यसो भए प्रशासकीय अधिकृतसँग भेट्नु, इन्जिनियरसँग भेट्नु, बाटोको विषयमा मलाई थाहा छैन भन्नुभयो कि। अब यो एउटा दुःख लाग्दो कुरा के छ भने चाहिँ अब एउटा जनप्रतिनिधि उहाँ होइन, एउटा जनप्रतिनिधिले एउटा जनताको कुरा उहाँले सुन्नलाई उहाँ समय छैन भने उहाँ कस्तो खालको जनप्रतिनिधि रहेछ होइन।
ए कुरै तपाईँहरूको कुरा सुन्न मान्नु भएन के के हो?
अब प्रशासकीय अधिकृत भन्नु त उहाँको अन्तर्गत काम गर्ने मान्छे हो नि होइन। उहाँले अब मलाई एकछिन भेटेर प्रशासकीय अधिकृतलाई भेटाउनु भएको भए एउटा त्यहाँको सिनारी फरक हुन्थ्यो है।
ए
डाइरेक्ट गएर अब प्रशासकीय अधिकृतलाई भेट्छ, मसँग फुर्सद छैन भनेर भनेपछि समय छैन भनेर नदिएपछि अब 1 मिनट 2 मिनट समय दिन नसक्ने त्यस्तो जनप्रतिनिधि होइन। अब खै अब के भन्ने, यो पनि एउटा
गलत नै देखियो होइन?
के भन्ने दुःखको कुरा हो। अनि उहाँले चाहिँ अब प्रशासकीय अधिकृतसँग भेट्न जाँदाखेरि उहाँले पनि कुरा गर्न चाहिँ धेरै पछि मात्र बोल्नुभयो कि।
ए कस्तो इन्टेन्सन के लाग्छ यहाँलाई हौ? ए
अनि यस्तो यस्तो भनेपछि अनि उहाँले चाहिँ अब ठिकै छ, वडाबाट सिफारिस लिएर आउनु भनेर भने कि प्रक्रिया यस्तो यस्तो छ भनेर भने अनि ठिक छ भने वडामा गएँ, सिफारिसको लागि भने लिएर आएँ, दिएँ, त्यो भयो।
ए
त्यस्तो गयो। अब त्यो भएपछि के हुन्छ भने जनप्रतिनिधिले आफ्नो यो कमान्ड भन्छ नि, यदि नराखिकन सबै अब प्रशासनलाई कर्मचारीहरूलाई दियो भने जनप्रतिनिधिको के अर्थ रह्यो, हो कि होइन? अनि जनताकोले मतलब बुझेर होइन, जनताले त अब जनप्रतिनिधिलाई भेट्न पाउनु पर्ने हो नि होइन। अब भेट्नसम्म 2 मिनट फुर्सद नदिने त्यस्ता जनप्रतिनिधि के काम होइन? अब त्यो बाटो होइन, स्याम्पल बाटो के त्यहीँ बनाउनु पर्छ भन्ने छ र?
भनेपछि त्यहाँको जो
मैले त अब आफ्नो क्षेत्र हो, राम्रो मैले चुनावमा पनि भनिसकेँ यसो गर्छु हुन्छ भनेर। अब त्यो जुन यो कस्तो भने म त अब चुनावबाट हारिसकेँ होइन, मलाई के छ र, मलाई त हार जितसँग मतलब छैन। एउटा नयाँ प्रविधि भित्राउँ भन्ने एउटा त्यो हो। यो प्रविधि भित्र्यो भने नेपालको लागि विकासको लागि धेरै ठुलो टेवा मिल्छ क्या है। अब यस्तो कुरा गरेर यस्तो त्यो गर्दाखेरि पनि अब उहाँ जनप्रतिनिधिले नै नेपाल विकासप्रति चाहिँ चासो देखाउँदैन भने अनि त्यस्ता जनप्रतिनिधिहरू राखेर हाम्रो देश कहिले विकास हुन्छ? यो जनताले बुझ्नु पऱ्यो कि होइन।
भनेपछि त्यहाँ तारकेश्वर नगरपालिकामा जुन क्षेत्र वडा नम्बर 3 मा तपाईँले त्यो लगभग 1 किलोमिटरभन्दा बढी होइन कि कति सर, लगभग त्यति नै त्यो रोड त्यहाँ बनाउने नयाँ प्रविधिबाट बनाउने भन्दै गर्दाखेरि त्यहाँका मेयरज्यूले चाहिँ अलिकति असन्तुष्ट जनाउनु भयो हो, त्यस्तो देखियो कि के भन्नु, तपाईँको मनमा के लाग्यो त्यस्तो?
1 किलोमिटर हजुर। उहाँले चाहिँ अब नयाँ प्रविधिको इन्ट्रेस्टै देखाउनु भएन कि, उहाँसँग इन्ट्रेस्ट छैन र उहाँ बुझ्दैन त अन्त केही छैन, कमसेकम यसोको भेटघाट गरेर होइन त्यो गरेर अनि त्यसपछि अनि मलाई चाहिँ यो प्रमुख प्रशासनिक अधिकृतलाई भेटाइदिएको भए चाहिँ होइन एउटा त्यो अधिकृतले हेर्ने दृष्टिकोण फरक पनि हुन्थ्यो कि।
ए
म त कस्तो भने त्यहाँ बाटो बनाएर पैसा कमाऊ भन्ने हेतुले गएको होइन नि, होइन। म त यो नयाँ प्रविधि भित्र्याउँ, देशको लागि विकास गरौँ भनेर गएको हो नि। अब मैले भित्र्याउने प्रविधिले यदि पहिलेदेखि यो सडक बनाएर ठेकेदार माफियाहरूले चाहिँ उनीहरूकोमा असर पर्छ भने त्यो आफ्नो ठाउँमा छ होइन। त्यो सडक भूमाफियाहरू टन्न छ नि त, उनीहरूले नयाँ प्रविधि भित्राउन चाहँदैन, किनभने उनीहरू खाने बाटो रोक्छ होइन। त्यही भएर
भनेपछि सायद त्यो ठाउँमा रोड बनाउनको लागि रोड त्यो ठाउँमा रोड बनाइदिन्छु भनेर भोट माग्ने एउटा भोट ब्याङ्क जस्तो पनि थियो र कि के छ र त्यहाँ?
होइन त्यो ठाउँमा रोड बनाइदिन्छु भनेर भोट मागेको होइन कि मैले नयाँ प्रविधि भित्राउने भनेको हो कि।
होइन, उनीहरूले चाहिँ जस्तो त्यो ठाउँमा तपाईँले पिच, तपाईँको नेतृत्वमा त्यो ठाउँमा पिच भइहाल्यो भने अर्कोचोटि उनीहरूले भोट माग्ने आधार नै उनीहरूको सकिन्छ कि भने जस्तो थियो र त्यहाँको इन्टेन्सन तिनीहरूको उहाँहरूको?
यो भोट माग्ने यो भने त चुनाव अवधिभरि हो नि त, त्यसपछि त हामीले देश विकासको लागि चाहिँ जानुपर्ने हो। तर उहाँहरूले कस्तो भने देशलाई भन्दा बढी पार्टीलाई रुचाउने भयो कि, अनि देशको विकासभन्दा पार्टीको विकासमा बढी त्यो होला।
ए उहाँ पनि त कुनै पार्टीबाट होला होइन, पार्टीको नाम नलिउँ।
अब कुन पार्टी हो होइन आफ्नो ठाउँमा छ, तर त्यसरी हेर्नु चाहिँ सरासर गलत हो कि होइन। अब यदि यो पार्टीले राम्रो काम गर्यो भने भोलि जनताले फेरि अर्को पार्टीलाई भोट दिन्छ, हामीलाई भोट आउँदैन भने अहिलेदेखि नै रोक्ने उहाँहरूको यदि त्यस्तो मनस्थिति हो भने त्यो चाहिँ सरासर गलत हो कि, म अहिले भनिदिन्छु होइन। त्यस्तो चाहिँ राख्नु भनेको सरासर गलत हो। त्यही भएर चाहिँ जनतालाई पहिलेदेखि नै यस्तै के भन्ने अब यस्तै किसिमको चाहिँ दाउपेच चलेको कारणले नै जनतालाई वाक्क दिक्क भएर यो तिनवटा पार्टीलाई अहिले देखाइदिएको हो त्यसरी होइन। अब फेरि उहाँहरूले त्यस्तै गर्न थाल्छ भने उहाँ त फेरि मेटिनै हुन्छ कि, पार्टी हुँदैन, इतिहासमै रहँदैन
इतिहास नै इतिहासमै रहँदैन होइन। अब चाहिँ के छ सर, त्यो ठाउँमा यदि तपाईँलाई त्यो नयाँ प्रविधि भित्राउनको लागि त्यो ठाउँमा एक्सपेरिमेन्ट पनि भनौँ होइन बुझ्ने भाषामा, त्यो दिन सकेन भने कता छ के छ तपाईँको योजनाहरू? फेरि कता केही न केही त गर्नु पर्ला त्यो रोडको प्रोजेक्टहरू।
होइन। त्यहाँ त अब स्याम्पल रोड मात्र बनाउने भने हो, त्योभन्दा धेरै बनाउने त खासै त्यहाँ एरियामा छैन होइन। हेरौँ अब हामी सल्लाह हुँदैछ, अब मैले अब पार्टीसँग पनि सरसल्लाह माग्नुपर्छ, अनि उहाँहरूले चाहिँ कस्तो किसिमको निर्देशन दिनुहुन्छ त्यसमा भर पर्छ।
त्यो अनुसार पनि काम गर्नु पर्यो। अन्तिममा आउने छौँ सर, अन्तिममा के भन्नुहुन्छ सर यो भिडियो राख्ने दर्शकहरूलाई? चौथो पार्टी ए जे होस् पार्टी पाँचौँ पार्टी बन्नु भएको छ, के छ?
अब अन्तिममा यही भन्छु, अब उहाँहरूले चाहिँ नेपाली जनताले चाहिँ माया गरेर राष्ट्रिय दल बनाइदिनु भएछ होइन। त्यही राष्ट्रिय दल बन्दाखेरि पनि मान्छेले चाहिँ अब त्यस्तो अब सुविधा नदिने रे के रे के रे भनेर यताउता गरेर कसैले काखा कसैले पाखा यताउता गर्न थालेछ भन्दाखेरि जनताले चाहिँ अहिले समयमै बुझ्नुपर्छ कि यो जुन अब त्यो दुई तिहाईको डम्ब गरेर ओली पनि यसै खतम भएको हो होइन।
10 जना सांसद भयो भने मात्रै।
अहिले नै यो सरकारले दुई तिहाई दम्ब गर्न थाल्यो भने चाहिँ जनताले फेरि जनताले नै यसलाई भोट दिएर जिताएको, जनताले नै यसलाई मत्थर गरिदिन्छ।
10 जना सांसद हुनुपर्ने रे। हेर्नुहोस् त, पहिला त त्यस्तो कानुन थिएन, अहिले अब यो सरकार आइसके पछाडि 10 जनाभन्दा बढी सांसद भएपछि मात्रै राष्ट्रिय सेवा सुविधा प्रदान गर्ने, राष्ट्रिय पार्टी भए पनि भन्ने कुराहरू गरिरहनु भएको रहेछ, गरिरहेको रहेछ सरकारले यति बेला।
त्यो त अब दारू पनि उनीहरूको हातमा भएपछि उनीहरूले 10 तारिकको नियम निकाल्छ, ठिकै छ, तर जनताले बुझिरहेछ नि त कसलाई न्याय भइरहेछ कसलाई अन्याय भइरहेछ। फेरि संसदीय पार्टीले त्यो सेवा सुविधाको लागि पनि होइन, होइन, त्यो सेवा सुविधा हुँदैमा हुने र नहुने, तर यसले चाहिँ विभेदकारी चाहिँ अब उहाँहरूले चाहिँ जुन सुरुवातमै यस्तो गर्नुभएछ भने उहाँहरूको चाहिँ अब अन्त्य पनि सुरु नै भएको भन्नु पऱ्यो।
कराएको होइन, विभेदकारी कानुन नहोस् भन्ने रह्यो। हस् हस् हस्, धन्यवाद सर, धन्यवाद।
बिगिनिङ अफ the and भनौँ। हस्, धन्यवाद।